हालै सार्वजनिक भएको उच्चतर माध्यमिक परीक्षाको नतिजामा मोनाबारी गाउँकी प्रतिभाशाली छात्रा कंकना अधिकारीले उत्कृष्ट सफलता हासिल गरेकी छन्। गंगा अधिकारी र कुन्ती देवीकी योग्य छोरी कंकनाले कला शाखामा 87% अङ्क ल्याउँदै उल्लेखनीय प्रदर्शन गरेकी हुन्। उनको यस शानदार उपलब्धिले परिवार मात्र होइन, सम्पूर्ण गाउँ तथा आसपासका क्षेत्रमै खुसी र गर्वको वातावरण सिर्जना भएको छ। स्थानीयवासीहरूले कंकनाको उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा अझ ठूलो सफलता हासिल गर्ने विश्वास व्यक्त गरेका छन्।
नमस्ते सबैलाई। मलाई यो भन्नको लागि सहयोग दिनको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथै केएनएसजी लाइफलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो नाम हो कंकना अधिकारी। म विश्वनाथ जिल्ला अन्तर्गत मोनाबारी गाउँबाट 87% नम्बर लिएर कला शाखामा उत्तीर्ण हुन सक्षम भएकी छु। त्यसको लागि म मेरो शिक्षकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। साथै मेरो फ्यामिलीलाई मलाई यति सपोर्ट गर्नको लागि, मेरो हर हर इच्छाहरू पूर्ण गर्नको लागि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो पिताको नाम हो श्रीयुत गङ्गा अधिकारी अनि माको नाम हो कुन्ती देवी अनि मेरो दादा पनि छ, उनको नाम हो कबिर अधिकारी। मेरो HSLC एक्जाममा 71.50 थियो। अहिले मैले 87% लिन प्राप्त भएकी छु। त्यतिखेर मेरो स्टार मार्क आउने एउटा सोचेकी थिएँ, तर आउन सकेन अब केही भएर। तर मैले कोसिस गरेँ कि म अब डिस्टिङसन ल्याउन प्राप्त हुन्छु भनेर, तर त्यही मेरो सफल सपना साकार भयो। म भविष्यमा अब इकोनोमिक्सबाट मेरो शिक्षा अघि बढाउने छु। पछाडि गएर एक्जामहरू दिन्छु, तर इकोनोमिक्सको एउटा प्रोफेसर भएर निस्किने मेरो इच्छा छ। पछाडि एक्जामहरू नि, केही कम्पिटेटिभ एक्जामहरू नि दिन्छु। अब के हुन्छ पछाडि गएर थाहा हुन्छ।
नमस्कार, मलाई साह्रै खुसी लागेको छ यसरी पास गर्दाखेरि। अब आएका उठिएका साना साना केटाकेटीले पनि राम्ररी पढुन्, राम्रो होस्। मलाई साह्रै हर्ष लागिरहेछ। यसरी पास गर्छ भनेर मैले सोचेकै थिइनँ। अब त्यही पनि पास गरी साह्रै राम्रो लाग्यो। त्यो पनि परीक्षा अगाडि बिमारी बिमारी थिएँ र पनि बिगार्छ कि भनेर सोचिरहेको थिएँ मैले, तर राम्रै गरी, जे होस् राम्रो लागिरह, मलाई साह्रै हर्ष लागिरह।
अब हामीले के भन्नु छ, अब उहाँहरूको नै कुरो हो। जति आग बढेर जानुहुन्छ, गाउँ सहर इष्टमित्र सबैलाई नै, सबैकै लागि राम्रो भन्ने सोच्दछु। यो त अब समस्या साह्रै नै जटिल थियो, तर जटिल भए पनि समस्याहरूलाई सुचारू रूपले पार गरेर ल्याइयो।
मलाई बहुत अत्यन्त म खुसी छु, खुसी लागेको छ। आज बहिनीको सफलताले हाम्रो गाउँको एउटा शिक्षाको अगाडि जति उन्नत मानदण्डको थियो, त्योभन्दा अझै उन्नत मानदण्डको फलाफल देखाएर समग्र गाउँवासीलाई नै अत्यन्त खुसी र हर्षित, साथै परिवारलाई पनि आनन्दित पारेकी छिन् र उहाँको म उज्जवल भविष्य कामना गर्दछु। बहिनी सानैदेखि नै पढाइमा खुब मन दिएर पढ्ने थिइन्। उनीले विगत 2 वर्ष अघि गेलापोखरी श्रीमन्त शङ्करदेव विद्या निकेतनबाट उहाँले राम्रो अङ्क प्राप्त गरेर मेट्रिकको परीक्षामा उत्तीर्ण भएकी थिइन्। त्यसपछि उनीले चिन्ता गरिन् कि मैले साइन्समा नलिएर आर्ट्समा कला शाखामा पढ्दाखेरि पनि राम्रो फलाफल देखाएर हामी आफूले चिताएको हासिल गर्न सकिन्छ भनेर उहाँले चिन्ता गरेर बालीपोखरी, विश्वनाथ जिल्ला अन्तर्गत बालीपोखरीमा अवस्थित आनन्दराम बरुवा सिनियर सेकेन्डरी स्कुलबाट उहाँले 5वटा विषयमा लेटर नम्बर प्राप्त गरेर 87% नम्बर भेटेर उत्तीर्ण भएकी छिन् र आउने दिनहरूमा बहिनीबाट हामी अझै मुनाबारी ग्रामवासीका तर्फबाट अझै राम्रो रिजल्ट फलाफल साथै गाउँवासीलाई नसोचेको शिक्षाका क्षेत्रमा उनीले केही हासिल गरेर देखाउन सक्छन् भन्ने हामी आशावादी छौँ।